हेलो गाइस, हामी चाहिँ अहिले पोखरामा छौँ and today we have plan to go Long Ghalel, maybe 2 day trip. अनि हामी चाहिँ यता साथीहरू छौँ। We have यता Deepak and Sonam. Hello Sonam bro. Yeah, हामी त्यतिजना छौँ। अनि आज चाहिँ ठ्याक्कै 20 अगस्तमा चाहिँ हाम्रो यता त्यो भएछ अरे, हुन्छ नि, like odd and even system. So we have plan to hire a bike and then we will leave for Long Ghalel. अनि if we hire today है, अहिले लियो भने ठ्याक्कै भोलि त अड हुन्छ नि, सो that 2 दिन बस्ने, आज इभन अनि फेरि पर्सि अड, त्यसपछि भोलि अड, त्यसपछि पर्सि इभनको दिन we have plan to return. अनि त्यही हो, बाँकी अब we have friends हाम्रो बाटोमा आइरहेछन् अनि we will go there. अब बाँकी चाहिँ बाटोमा गरौँला। Bye bye till now. So guys, हामी चाहिँ अहिले बाटोमा छौँ होइन, घान्द्रुक जाँदैछौँ। अनि त्यही हो, अघि त्यो प्लान पनि क्यान्सल भयो। अब बाटोहरूको भ्यू चाहिँ त्यस्तो धेरै फोकस नगरौँ है। अनि त्यही भन्नाले अब टाइम ल्याप्समा हालिदिन्छु म। अनि त्यही हो, एकछिनपछि केही मेजर कुराहरू आयो भने सो it अलिक क्लियरली है त। ल, टाइम ल्याप्स। सो गाइज, बाटो चाहिँ एकदम चिसो रहेछ होइन। अनि what we suggest you भन्दा नि, यहाँ आउँदा चाहिँ एकदम बाक्लो कपडा लाउनु होला यो बाटोमा होइन, एउटा विन्ड प्रुफ ज्याकेट लाउनु होला। अब हामीले चाहिँ लाएको छैन, अब ब्यागमा चाहिँ छ कपडा। अलिकति माथि जान्छौँ, हाम्रो केटाहरू कुरिरहेछ होला त्यहाँ। अनि त्यहाँ बसेर हामी अब ज्याकेट स्याकेट डबल ज्याकेट लाउँछौँ अनि त्यहाँदेखि हामी जान्छौँ माथितिर। केटाहरू यहीँ बसिरहेछ। ल, यति नै, त्यहाँ एउटा नोटिस दिएको, ज्याकेट लाउनु होला धेरै। अहिले घान्द्रुक जाँदैछौँ, लङ घलेल त्यस्तै भइहाल्यो होइन। अनि then हाम्रो चाहिँ त्यही हो, अहिले हामी बाटोमा छौँ यहाँ। अनि यता चिया खाँदैछौँ, त्यता हाम्रो सबैजना हुनुहुन्छ त्यहीँ। अनि हाम्रो चाहिँ हामी चाहिँ अहिले एउटा स्कुटर, एउटा 220 एन्ड then पल्सरमा आएको एनएसमा। त्यही हो, अब हामी जाँदैछौँ। अनि then we will keep informing you कताबाट जाने, के गर्ने भनेर। अनि त्यही हो, सब हेर्दै गर्नुहोस्, सानो झर्ना। ओके गाइज, ल। ए अँ या यता हाम्रो दुईजना हाम्रो, we would love to introduce our riders. यता we have Anup, hello Anup Vikram Sai, यता हाम्रो दाई, and then here we have Sonam and here we have Deepak Gharti. त्यही हो, अब पछि भेटौँला एकछिनमा, बाई बाई। सो गाइज, हामी चाहिँ यहाँ नयाँ बस्तीको त्यो ओह्रालो अलिकति झरेर यहाँ अब ड्यामतिर छौँ। अनि नयाँ बस्तीको ओह्रालोबाट सिधै तल घान्द्रुक जाने त्यहीँ बोर्डमै लेखेको हुन्छ, त्यताबाट टर्निङ लिने। अनि त्यसपछि हाम्रो आउँछ यहाँ पुरै हल्का अफ रोड, त्यस्तो अफ चाहिँ छैन तर जे होस् पिच रोड चाहिँ होइन, यस्तो बाटो आउँछ। अब यो बाटै बाटो जाने हो, अगाडितिर अझै ठुलो ठुलो धेरै दामी दामी कुराहरू छ, खोलाहरू, झरनाहरू, भ्यूहरू होइन। अब हामी त्यही देखाउँछौँ बिस्तारै। अनि त्यही हो, हामी त्यही अघि बने चाहिँ अलि राम्रो राम्रो कुराहरूलाई फोकस गर्छौँ। अहिलेलाई यति नै फेरि पनि। सो गाइज, अलिकति पर पुगेपछि चाहिँ यहाँ झर्ना रहेछ एउटा, बाटोमै छ, पुरै बाटोमै खोलै बगिरहेछ। यस्तो चाहिँ धेरै ठाउँमा छ अझै पनि, त्यही भएर अब त्यही अनुसारको ड्रेसअप गेटअप गर्नु होला। यो पानीले त्यो खोला तर्दा बाइकबाट त्यो अब खुट्टा सुट्टा भिज्यो भने जुत्ता सुत्ता जान्छ, त्यही हो ल है त। त्यही हो गाइज, अब अलिकति माथि गएर चाहिँ हामी एउटा ग्रुप फोटो लिन्छौँ सबजना बसेर। त्यसपछि हामी अझै धेरै कुरा देखाउँछौँ तपाईँहरूलाई, बाटोहरू कस्तो छ भनेर। ल त्यही हो है त ल। This is real adventure है त।
यस्तो डेन्जर छ, उताबाट बस आइरहेको छ होइन। Let's see है त यो ड्राइभरले के गर्छ। झर्ना छ। And this is way to Ghandruk. Ghandruk उतातिर कतै छ। And let's see how does this bus comes passes by है त। बाटो चाहिँ ओभर रिस्की होइन। This is like one miss game finish होइन। Salute to this driver. बाटो यस्तो छ, त्यहाँ तल भिड छ। यस्तो बाटो। Okay, and they pass it यति इजिली कि जस्ट लाइक कि नथिङ एभर ह्यापन्ड। आमामामा, ल I am in यता भिड। Let's go. हामी घान्द्रुक जान लागिरहेको थियो, यताबाट उता रहेछ, तर हेर न बाटो त आमामामा खोलै छ त हौ, यो त के हो। फर्किँदैछौँ। सो गाइज, हामी चाहिँ अहिले घान्द्रुकमा छौँ। वे टु घान्द्रुक अझै आधी घन्टा जति हिँड्नुपर्छ। यहाँ खोलाहरू पनि छ। सो स्कुटर तलै पार्क गरेको, यो चाहिँ एकदम रिस्की एरिया अरे। एन्ड they said कि यहाँ चाहिँ त्यो ढुङ्गाहरू खसिदिन्छ अरे। ल अब खोला तरेको सिन है त। सो गाइज, त्यहाँ माथि चाहिँ ओभर झर्ना रहेछ, झर्ना चाहिँ डेन्जर डेन्जर रहेछ। अनि then यो चाहिँ this is a bridge, यहाँ खोला उता झर्ना। हामी चाहिँ अघि यही तर्नु परेको थियो तल। एन्ड then we decided होस् बरु तल स्कुटर छोड्ने, बाइकहरू छोड्ने, and we think we shall take a walk भनेर हामी हिँड्यौँ, हिँड्दैछौँ। एन्ड here is खोला, त्यही तलबाट तर्नु पर्ने थियो, but we take a good decision. Shortcut are always bad होइन। अनि यता हाम्रो साथीहरू सबजना हिँडिरहेछन्। अब एकछिनपछि will फेरि be back.
So guys, अहिलेको लागि चाहिँ अब भ्लग यति नै गर्छौँ हामी, बाँकी चाहिँ अब भोलि बिहान उठेपछि गर्छौँ। अनि अहिले चाहिँ हामी अब यहाँ 30 मिनटको हिँडाइपछि बल्ल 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 गरेर हामी आइपुगेको छौँ यता घान्द्रुकको गेटमा। त्यही हो, अब हामी भोलि बिहान गर्छौँ भ्लग सिधै, राति केही छैन यता।
One eternity later.
ल अब चाहिँ हामी यहाँबाट हाम्रो यात्रा सुरु गर्ने हो होइन। पुरै हामी तलैपट्टि होटलमा बसेको, अहिले अलि लकडाउन जस्तो भएर अनि माथि हिँड्न लगाएको। यहाँबाट माथि गएपछि थोरै माथि रहेछ गाउँ चाहिँ। हामी चाहिँ तलै बसेको किनकि माथितिर अलिक कराउँछ, बस्न दिन्न जस्तो डर थियो, त्यही भएर हिजो त्यही आएर त्यतै बसेँ। अनि बिहान निस्क्यौँ बल्ल, अहिले 8 बजिरह होला। अनि 8 बजेको साथ अगाडि केटाहरू हिँड्दैछन्। Sangam, okay, he is very handsome boy.
ल, कस्तो महसुस भइरहेको तिमीलाई यहाँ आउँदा?
I am feeling good.
Okay.
भर्खरै चिया खाएको।
अनि
It was fine.
हिजो रमाइलो लाग्थ्यो?
हिजो त चाँडै सुतेको नि।
तिमी चाँडो सुत्यौ। अनि दिपक, कस्तो छ त तिमीलाई यहाँ महसुस कस्तो भइरह?
चिसो चिसो भइरहेछ हल्का।
चिसो चिसो वेदर, गर्मी महिनामा अलिकति त्यही
अब जाँदैछौँ हामी हेर्न, हेरौँ अब कस्तो हुन्छ।
अलि त्यो हाइटमा हिँड्ने बानी नभएर फुसु फुसु भइरह। ओ कालो यहाँ हो, यो चाहिँ मेरो स्कुलदेखिको साथी हो। भूकम्पपछि म तनहुँ आएँ, तनहुँ आएपछि भेटेको साथी हो। तिमीलाई चाहिँ घान्द्रुक आउँदा कस्तो महसुस भइरह?
एकदम जाडो, Very cold.
जाडो? ल अब यसो एकछिन दिपकले नि आफ्नो कुराहरू सुनाउँछ। अब दिपकलाई दिउँ, दिपकले अब बोल्छ अलिकति, पकड बोल अलिकति, यता यस्तो छ उस्तो होइन, बोल न।
हुँदैन त्यस्तो।
सो हेलो गाइस होइन, अनि हामी चाहिँ माथि जाँदै थियौँ अनि यहाँ चाहिँ पानी घट्टा रहेछ पुरानो। सो यसमा चाहिँ हामीले धान चामलहरू पिस्ने ठाउँ होइन, यो चाहिँ पानीले चल्छ। सो हामी अब माथि जाँदैछौँ।
शाबास बेटा।
सो गाइज, अब खासै चाहिँ त्यस्तो केही छैन, सबै भर्याङहरू हो। हामी अलिकति माथितिर गएपछि गुरुङ गाउँको हामी अलिकति तपाईँहरूलाई सिन देखाउनेछौँ। अहिले चाहिँ त्यही हो, भर्याङहरू मात्रै छ अनि जङ्गलको बिचमा छ। ल त्यति है त अहिले चाहिँ।
सुन्नुहोस् त, के भेटिस् कि क्या?
अहिले चाहिँ हामी घान्द्रुकतिर यो, अनि मेरो पछाडि चाहिँ हामी हिमालको धेरै नजिक भएर हिमाल सेतै देखाएको छ।
कहाँ थियो? चप्पल खोलेर
शाबास बेटा।
अनि this is my friend Deepak
यस
अनि this bro जुत्ता नलाइङ जान्ने भयो नि जुगा ह्यापनिङ। ओके, मेरो खुट्टामा त धानबारीमा कुद्यो नि जुगा लाग्दैन भन्दैछु त, त्यही हो।
तिमीले पनि लगाएनौ।
अनि उता हाम्रो अर्को ब्रो पनि छ। ल
अनि खासै केही भएन, हाम्रो साथीको खुट्टामा जुगा लागेर हामी चाहिँ चाँडै नै फर्क्यौँ तलतिर। टाइम ल्याप्स गर्दै त्यही जुन बाटो आयो त्यही बाटो फर्किँदै। अनि अब सोनामले भन्छ अब अरू कुराहरू।
कपाल खोलेकै राम्रो देखाएको थियो पानीमा।
ल हेलो होइन, माथिसम्म घुमियो क्या अरे, माथिसम्म घुमिसकेपछि त्यस्तो केही नरहेछ, गाउँ रहेछ होइन, राम्रो त राम्रो, गाउँ त राम्रो रहेछ, भ्यूहरू देख्न पाएन यस्तो बर्खा मौसममा आएको कारणले। अनि अब यहाँ आउनुभयो भने एउटा अलिकति मोटिभेसन भनेको चाहिँ होइन, उसमा आउनु, हेर्न मन छ भने, घुम्न मन छ भने चाहिँ असोजतिर आउनु। असोज भनेको कुन पर्छ, अक्टोबरतिर पर्छ क्या हो इङ्ग्लिस डेट, अक्टोबर नोभेम्बरतिर पछि आउनु, त्यसपछि त्यो बर्खायाम सकिएपछि आउनु, अनि धेरै घुम्न हेर्न सकिन्छ।
अक्टोबर नोभेम्बर
अनि हामी यो चाहिँ उस भयो खच्चडहरू, हाम्रो सङ्गम साथी भयो।
खच्चर भयो
अनि हामी बसेको होटेल चाहिँ यो मुनिको भयो होइन, शेर्पा होटेल हो। अनि यहाँको चाहिँ कस्तो कस्टिङ चाहिँ कस्तो भन्दा पर हेडको प्याकेज रहेछ, अनि पर हेड 1200 छ। त्यो नि अब एफोर्डेबलै हो, पर हेड ग्रुपमा आउँदाखेरि आफ्नो तिर्यो भने चाहिँ एफोर्डेबल भयो। ल ल अब
म बोल्छु। अनि राइट now अहिले चाहिँ we can see that we are under the fog होइन, यो उताबाट उडेर आइरहेछ, we are under the fog. अनि हेर्नुहोस् यस्तै भइरहेछ। अब के भन्नु, यो चाहिँ के भन्नु लाग्यो भन्दा the weather is gonna be clear अब, अनि वेदर क्लियर हुँदै जानलाई यो फग यताबाट बग्दै जान्छ अब।
ब्याड ट्रिप भयो,
अनि यसमा धेरै बेर बस्यो भने चाहिँ ज्वरै आउँछ, that's why we are going inside अब, त्यसैले By by.
हिमाल देखियो भने अलिकति। Bye bye.
हुस्सुभित्र छु हौ म त, ओभर छ त।
So guys, now it's time to say bye bye to Ghandruk.
कुहिरो एकदम धेरै लागेको छ, you can't see the proper view. अब म केही इन्फर्मेसनहरू तपाईँहरूलाई दिन्छु, त्यही हो ल।
अहिले चाहिँ हामी घान्द्रुकबाट झर्दैछौँ and look at this. So guys, here I am again to give some tips है। अनि घान्द्रुक चाहिँ अब as you all know tourist destination हो होइन। अनि हामी यो अहिले घान्द्रुकबाट झर्दैछौँ, यहाँ माथिबाट घान्द्रुक। अनि what I want inform you guys भन्दा नि, यहाँ आउँदाखेरि चाहिँ don't be भन्नाले त्यो अब खतरा जुत्ता लाउँछु भनेर अब टिम्बरल्यान्ड, मार्टिन, एयरम्याक्स, जोर्डन हानेर चाहिँ नआउनु। बाटो यस्तो छ, खोला बगिरहेछ, रिग्रेट हुँदैछ मलाई पनि अहिले। जुत्ता जेसुकै होस् भनेर हिँडिरह हो। Just this is a good suggestion for you. त्यस्तो चाहिँ नलाउनु, किन भन्दा हिँड्नुपर्छ, तर तपाईँको जुत्ताको नाश मात्रै हो। अनि then त्यही हो, कपडा चाहिँ you should take एकदम बाक्लो होइन, यहाँ चिसो हुन्छ। अनि त्यही हो। अनि यस त्यही हो, अरू त केही छैन। जे होस्, the good suggestion I wanna give is don't wear त्यस्तो खालको अलिक ब्रान्डेड खालको, यता सिम्पल हाइकिङ खालको लाउनु, सिम्पल एउटा हाइकिङ जुत्ता, स्पोर्ट टाइप, अनि ट्र्याक सजिलो हुने त्यस्तो गर्नुहोस्। अब हामी त हाफ प्यान्टमा छौँ, त्यही भएर it's easy. हाम्रो जिन्समा छ, he may be having some problems. त्यही हो guys, that's it. Now we are gonna go to the place where we have parked our vehicle, अनि त्यहाँबाट हामी we will leave for Pokhara. Maybe in 2 days we'll be in Kathmandu. अलिक कुहिरेले इङ्ग्लिस बोले जस्तै नाटक पारिदिएको। ल, that's it guys. हामी दिपक यता अगाडि छ एन्ड हाम्रो साथीहरू चाहिँ they are धेरै तल पुगिसक्यो। Let's see the view, let's see the view. हुस्सु छ यहीँ पनि, हामी हुस्सुमै हिँडिरहेको छौँ। ल, this much for now, bye bye.
Guys, हामी चाहिँ अहिले हाम्रो पार्किङ गरेको ठाउँमा फाइनल आइपुग्यौँ होइन। यता गरेको थियो, you can park your bike here. अनि यहाँ यस्तो गरी स्कुटर, बाइक, बाइक। अब हामी जान्छौँ पोखरातिर। बाटोमा हल्का क्लिप्सहरू हजुरहरूलाई देखाउँछौँ। त्यही हो, the trip was not as expected, किन भन्दा हिमाल मेन एट्र्याक्सन त्यही हो, त्यही देखिएन, तर it was fun. त्यही हो। अब हामी बाटोको हल्का सिनहरू देखाउँछौँ and then we will end this vlog है त।
सो गाइज, हाम्रो ट्रिप चाहिँ यस्तै नै भयो। अनि अहिले चाहिँ हामी अब पोखरा फर्किँदैछौँ। अब बाटो त्यही पुरानै बाटो हो, त्यसैले हामी यो बाटो पनि एकदम फास्ट फरवार्डमा देखाउँछौँ तपाईँहरूलाई। त्यति हो। सो हामी अघि पहिला आउँदाखेरि चाहिँ हामीले यो भ्यू चाहिँ एकदम मिस गरेको थियौँ। अनि हामीले फोटो पनि खिच्न चाहेको थियौँ तर खिचेको थिएनौँ खोलामा। त्यसैले अहिले चाहिँ हामी अब एकछिन यहीँ हाम्रो बाइकहरू राख्छौँ अनि हामी दुई चारवटा फोटो खिच्छौँ, त्यो फोटोहरू पनि राखिदिन्छौँ यतै।
त्यही हो, फोटो पनि राख्छौँ। अनि त्यसपछि फोटोसोटो खिचेर हामी जान्छौँ। सो गाइज, अब फोटो पनि खिच्यो, अब सिधै पोखरा जान्छौँ हामी। बाटोको चाहिँ म टाइम ल्याप्स हालिदिन्छु है त। सो गाइज, हाम्रो अफ रोड बाटो सकेको छ अगाडि नै भिडियोमा टाइम ल्याप्समा। र अहिले चाहिँ हामी पुरै पिच रोडमा छौँ। यहाँबाट चाहिँ धेरै टाइम छैन पोखरा। अब हामी जाँदैछौँ र लास्टमा हामी हाम्रो पोखरा पुगेपछि एकचोटि फेरि आउँछौँ। फेरि म यो भ्लग अहिलेलाई एन्ड गर्दै है त। So guys, we are near the end of this vlog and I hope that the viewers enjoyed this one. I was not like professional, but we tried our best to do our best. अनि त्यही हो, the trip was रमाइलो नै, not as expected. Vlog is also रमाइलो नै। अब त्यही हो, पोखरा फर्किँदैछौँ अनि